यो पनि केही क्षणमै अथवा केही दिनमै भत्किनेवालामा छ, किनकि अब घर बन्न सुरुवात हुँदैछ भनेपछि यसको मतलब यो पनि अब भत्किनेवालामा छ। त्यही भएर आज यहाँभित्रका भएका चिजहरूलाई सम्पूर्ण कुरालाई यथावत ठाउँमा राखेर सफा सुग्घर गरेर चाहिँ यसलाई चिटिक्क बनाउनु पर्नेछ। र
रामदेव बाबा पुरा आँखा यस्तो झिम्काई झिम्काई उ गरिरहेको आगो फुक्दैछन्। अब सिधा फुकेर अहिले चाहिँ।
ल त सक्यो। ल हेर्छु है त, अघिको रुम अनि अहिलेको रुम है, सबै ठाउँ चिरिच्याट्टै आनन्दै चट्ट होइन बनाउनु पऱ्यो। अनि आफ्नै कलेसाबारीको अर्ग्यानिक रोस्ट यतिसम्मको दुःखदायी जिन्दगी मैले यो भित्र कटेरोमा कटाएको छु होइन। यो कटेरो भन्दा पनि महल थियो, घर थियो। अब यो केही क्षणमा अथवा केही दिनमा भत्किएला होइन, आफ्नो ठाउँमा छ। तर यसको सम्झना भने यहाँभित्र मेमोरिएबल चाहिँ धेरै छन् कि यो ठाउँमा।
आमा आमा, यो चिची पकाएको हो कि अङ्गार पकाएको?
ए यो त डढिसकेछ यार,
हिमेश सर यहाँ आउनु आउनु, आधी बाटो डढ्यो।
यो डढिसकेछ त यार यहाँ त। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। सबैजना दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत। ल काठमाडौँको पोल्युसन अलिअलि रूपमा घट्यो भन्दा पनि हुन्छ। धेरै दिनमा पानी पर्न थाल्यो, पानी पर्न खोजेको थियो काठमाडौँमा, तर मजाले पर्न सकेको थिएन। हिजो बिहान अथवा राति चाहिँ मजाले पानी पर्यो, एक झट्का चाहिँ अझै राम्रोसँग परेन, छोटो समय पर्यो, धेरै बाक्लो पर्यो। अनि अहिलेको मौसम यस्तो छ, अलिअलि घामसाम देखिरहेको थियो, अहिले फेरि घाम गयो। आज भने बाहिर आइसला प्लिज। अब यो सधैँभरि देखिराख्नु भएको यो एउटा कटेरो थियो, अब यो पनि केही क्षणमै अथवा केही दिनमै भत्किनेवालामा छ, किनकि अब घर बन्न सुरुवात हुँदैछ भनेपछि यसको मतलब यो पनि अब भत्किनेवालामा छ। त्यही भएर आज यहाँभित्रका भएका चिजहरूलाई सम्पूर्ण कुरालाई यथावत ठाउँमा राखेर सफा सुग्घर गरेर चाहिँ यसलाई चिटिक्क बनाउनु पर्नेछ। र केही दिनपछि यहाँको सामान पनि उता सार्नुपर्ने भएको हुनाले आज चाहिँ यो चिकन फार्मको यो मान्छे बसेको घर अहिले एकदमै खण्डर भएको छ, यसलाई चाहिँ सरसफाइ गरेर चाहिँ चट्ट बनाउनु पर्नेछ र यहाँको सामानहरू लग्नुपर्नेछ। अब यहाँको लागि यही नै छ, धनियाँ मजाले अस्ति छरेको थिएँ हेर्नु, धनियाँ मजाले उम्रिसकेको छ। अब किनकि धनियाँको लागि खासै केही पनि छैन, यहाँबाट बुट्टा भए पनि बुट्टा लगेर मजाले रोप्ने हो। लसुनको लागि पानी भयो, केराउको लागि त मस्त भइसक्यो। अब केराउ अब योभन्दा बढी फल्दैन पनि होला, कति फलोस्, कति खानु कति फलोस् होइन। अनि काउलीहरू हेर्नु, यताको काउलीहरू अब यस्तो राम्रो राम्रो भएको छ हेर्नु त, यो यत्रो लागेको छ यहाँ, यो अब कत्रो हुने हो। अनि त्यसपछि बाँकी यसलाई यहाँभित्र यस्तो हेर्नुहोस् है त, गन्जा गर्छ। यो दुईवटा कुखुरा बचेको छ, दुईवटा कुखुरा पनि यहाँभित्र होल्छु। यो दाउराहरू, यो बेड बिस्ताराहरू, यो सम्पूर्ण यथा छताछुल्लो छ, सब मिलाएर एकचोटि अहिले यस्तो छ, पछि हेर्नु होला कस्तो हुन्छ। ल त सक्यो। ल हेर्छु है त, अघिको रुम अनि अहिलेको रुम है, सबै ठाउँ चिरिच्याट्टै आनन्दै चट्ट होइन, यताबाट यता सबै। अघि एउटा खुट्टा नअट्ने ठाउँ थियो, अहिले च्याट्टै भयो। यसलाई अहिले विस्तृत रूपमा देखाउँला। अब हामी जान्छौँ धारा, जाऊँ त पानी लिन। भित्र बाहिर सबै अब जति सफा गरे नि अब केही छैन, केही दिनमा फेरि यहाँ छताछुल्लो भत्ताभुङ्ग हुने नै हो। पछाडि रहनुभएको हाम्रो कटेरो अथवा मेरो घर, मेरो वासस्थान, मैले यसमा यति रोस्ट यतिसम्मको दुःखदायी जिन्दगी मैले यो भित्र कटेरोमा कटाएको छु होइन। यो कटेरो भन्दा पनि महल थियो, घर थियो। अब यो केही क्षणमा अथवा केही दिनमा भत्किएला होइन, आफ्नो ठाउँमा छ। तर यसको सम्झना भने यहाँभित्र मेमोरिएबल चाहिँ धेरै छन् कि यो ठाउँमा। त्यही अनुरूप एउटा यो कटेरो पनि रहनेछ, अब होला नहोला पछि होइन। त्यही भएर आज सरसफाइ। अब भने हामी आफ्नो धन्दातिर लाग्छौँ, के हो भन्दा आगो सागो बाल्ने, मासु सासु पोल्ने है त।
यो त कुखुराको खोर थियो, कसरी यस्तो भयो भनेर क्या यताउति हेरेँ होइन, त्यहीँ तलतिर ओछ्यान लाएर एक दिन एकछिन सुत्दिउँ जस्तो लाग्यो। राम राम, कति राम्रो भएछ।
कति घन्टा लाग्यो?
आधी घन्टा।
आधी घन्टा।
अनि यहाँ चाहिँ यो सबै धनियाँहरू, यो सबै धनियाँ टिप्दा यो जङ्गल भए।
मलाई भन्नुभयो ल म टिप्छु।
यता आगो बालिदिँदैछु म मासु पोल्नलाई। भित्र सफा सुग्घर मैले कतिचोटि भनिसक्नु होइन, भनिसकेँ। अब पेटमा पनि अलिकति सफा सुग्घर गर्नु पर्यो। सो यहाँ आएपछि आगो देख्ने बित्तिकै यो फेरि मासु नपोली नखाई मनैले नमान्ने। सो आज पनि डाइनोसर लिएर आएको छौँ। डाइनोसरको पिस पिस मासुहरू चाहिँ चट्ट खाइदिउँ न
हेर्दा।
साथीहरू। अब फेरि पछि अब यहाँ घर बनिसकेपछि फेरि यसरी आएर आगो बालेर यसरी खाने समय नजुर्ला, त्यसपछि त घरै बनिसक्ला होइन। त्यही भएर चाहिँ यसो हुँदासम्मको अवस्थामा आएर खाइदिउँ भनेर यो चाहिँ।
अनि आगो घर बनिसकेपछि चाहिँ आगो बल्न हुँदैन, बाल्न हुँदैन त अनि?
नै यसरी त खुल्लेआम हुन्न नि त।
पत्ती राख्ने त होइन,
त्यसपछि घरको छतमाथि होला अथवा कतै बालिएला अथवा घरको अगाडि पछाडि ठुलो घर देखिएला अरे। अहिले त यस्तो खुल्ला त यस्तो छैन नि त, पछि त हुँदैन नि त।
एकछिन बल्न दिने हो कि
थोरै भन्नुहुँदैछ
होइन, कोइलो परेको छैन।
हजुरले भोट केमा हाल्नुभयो?
हजुरलाई भोटै हाल्नु जानुभयो नि क्या?
मलाई भन्नुभएको, मैले त भोट हाल्दाखेरि यता भएँ, भोट हाल्ने काम पनि भएन। जस त्यही घन्टीमै हाल्थ्यो होला उता भए
डाइरेक्ट हो।
डाइरेक्ट
डाइरेक्ट भन्दा हिमेश सरले केमा हाल्नुहुन्थ्यो होला?
म अब हाल्ने भोटर आइडी भइदिएको भए भन्थेँ, भोटर आइडी नै छैन। सो त्यही भएर यो हाल्थेँ यो हो भनेर सोच्न जरुरतै छैन। भएको भए म ठ्याक्कै भन्थेँ म पनि।
कति डिप्लोमेटिक है मान्छे त। म चाहिँ साथीहरू कुनै पार्टीको झन्डा पनि नबोक्ने, कुनैको समर्थन पनि नलिने, जसले राम्रो गर्छ अनि त्यसपछि हेरेर अबको घन्टी छ नि बालेन सरकार, यसपछि चाहिँ बल्ल म समर्थन दिन्छु यो पार्टी भनेर सदस्य बन्छु। मस्त पोल्दै गर्नु है। के हो रे आँखा झिम्काई झिम्काई चुलोलाई एउटा आँखा रामदेव बाबा,
यो हिजो फेरि आगो के अरे पानी पऱ्यो बेसरी, अनि चुलो बाहिर थियो, कतिले भिज्यो नि त सबै चुलो। पानी छोटो पऱ्यो, मिठो पऱ्यो पानी, हिजो यस्तो पऱ्यो, खतरनाक पानी परेको थियो।
रामदेव बाबा पुरा आँखा यस्तो झिम्काई झिम्काई उ गरिरहेको छ, आगो फुक्दैछन्। सिधा फुकेर अहिले चाहिँ ल फुक्दै गर्नु है आगो।
हो यो चुलो भिजेर खासै राम्रोसँग ऊ भएन सेकुवा के, अनि पोलियो जस्तो लाग्यो। त्योभन्दा बरु तावा सेकुवा बनाउनु पऱ्यो क्या, मस्त प्यानमा फ्राई गरेर रातो बनाउनु पऱ्यो। अनि आफ्नै करेसाबारीको अर्ग्यानिक लसुनको पात हालेपछि अनि मिठो भइहाल्छ। ल त्यो पनि हाल्दैछु। आगो चाहिँ के भएको त? दाउरा त सुकेकै छ त।
पनि भयो, त्यही भएर।
अब पाक्छ एकैछिनमा आगो, जस्तो पनि बल्छ यहाँ त, सुकेर भयो भने बल्छ।
केही पर्यो भने फोन गर्नुपर्छ नि, मेरो बानी यो नराम्रो छ। ओके म चाहिँ छोरी लिन गएँ साथीहरू, छोरी लिएर आउँछु है त। अनि रमाइलो गर्नुपर्छ ल, रमाइलो हुन्छ छोरी ल्याएपछि। मेरो मोबाइल
ल रेडी भइसक्यो हाम्रो, ready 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 ready.
माइसा के हुँदैछ बाहिर?
कसले पकाएको बाहिर चिची?
पकाउँदै हुनुहुन्छ भन न दादाले।
यता
जाऊ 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 बाहिर जाऊ, बाहिर जाऊ दादा।
ल नवीन बाबु चाहिँ यहाँ चिची पकाउँदै हुनुहुन्छ अरे। नवीन दादा, आमा आमा, यो चिची पकाएको हो कि अङ्गार पकाएको?
ए यो त डढिसकेछ यार,
हिमेश सर यहाँ आउनु आउनु, आधी पाटो डढे,
यो त डढिसकेछ दाइ यार, यहाँ त मासु मात्रै बाँकी हो।
आधी साइडमा डढ्या छ।
के चलाइराख भइहाल्छ।
पन्यो पन्यो केही हुन्न यो।
सेकिने नै हो, केही हुन्न।
यो त हरियो होला मासु पहिला।
आया होइन बाबु, सिक्न पर्यो त अनि, कहिलेकाहीँ बिहा गरेपछि त गाह्रो पर्ला त फेरि, बुढी बिराम भयो भने
ल थोरै तेल थपिदिन्छु। ल्याउ त कान्छ त्यसले थोरै तेल थपौँ, तेल कम भएर पनि हो कि।
हजुर ए तेल खुवाउनु
मजाले फर्काऊ, घुमाएको घुमाइ गरेर भइहाल्छ।
ल। ल गाइस देख्न सक्नुहुन्छ हाम्रोमा यहाँ यसलाई के भन्छ बाबुजी? यसलाई
यसलाई मासु फ्राई गरेको भन्ने त होला।
मासु फ्राई हुँदैछ आज, विशेष फ्राइडे हो। यसलाई खोल्ने?
तिम्रो लागि
मेरो लागि त नाइ, म खाँदैन। ल तिम्रो लागि खोलिदिन्छु ल।
ल ल ल
ल
ल ल ल,
ल आऊ यहाँ। छैन ल खोलिदिएँ त मैले हेर त एकचोटिमै।